र श्रमदान यहाँ फेरि बवाल भइराखेको छ। यहाँनिर धेरैजना काम गरेर थाकेर हाम्रो यहाँनिर चेलीबेटीहरू बसिराख्नु भएको छ। नमस्कार, पुरै पसिना पसिराख्नु भएको छ है, थाक्नु भयो नि त?
थाकियो नि हो काम गर्दा गर्दा।
काम गर्दा गर्दा थाकियो होइन त? कस्तो लाग्दो रहेछ यहाँनिर यो त्रिभुवन विश्वविद्यालयमा अहिले यहाँनिर श्रमदान गरिराख्दाखेरि?
श्रमदान गरिराख्दाखेरि
यो बहिनी यता फर्कुनु त, आमै कहाँ चाक देखाएर बस्छ।
हजुर, कस्तो लागिराखेको छ यहाँहरूलाई यहाँनिर श्रमदान?
राम्रो लागिरहेको छ। हामी बोल्नै पर्ने हो र जान्दैनौँ न हामी, अलिक जान्दैनौँ न हामी नि, च्याप्पै समय पो हाल्नुभयो।
हजुर, ए अहिले बोल्नु भएको छैन हो र? ए म त बोलेको होइन होला भनेको त बोलिराख्नु भएको रहेछ है।
हजुर हजुर,
ए बोल्न नआउने मान्छे कस्तो हुन्छ भन्नु त?
होइन, हामी जस्तो हामी नबोली को बोल्छ?
हामी जस्तै हो। त्यो पनि
हो, सही कुरा गर्नु
हामीले नगरी कसले गर्छ?
हो।
हो,
हामी नबोली यहाँ को बोल्छ? हामी बोल्नुपर्छ, हामी गर्नुपर्छ, हामी मिलेर अगाडि बढ्नुपर्छ।
गर्नुपर्छ, गर्नुपर्छ।
सबैजना आउनु होला यहाँनिर चाहिँ। हामी चाहिँ यहाँ आएर पनि हामी चाहिँ कामहरू गरेर गलिराखेको छौँ, बसिराखेको छौँ। हामी अब मिल्नुपर्छ, अगाडि बढ्नुपर्छ होइन।
हजुरहरूलाई नि निकाल्नु पऱ्यो नि त।
हजुर
हो एकदमै एकदमै, हामीले नगरी कसले गर्ने होइन। 6 दिन चाहिँ
हजुर चाहिँ कहाँदेखि आउनुभएको?
मेरो घर चाहिँ पास्तर हो, मेरो नाम चाहिँ गुराँस लिम्बू, पास्तरबाट आएको हो म चाहिँ, यसको थ्रोबाट आएको।
पाँच गुराँस लिम्बू। तपाईँ चाहिँ?
म चाहिँ खोटाङबाट हो, फिलहाल अहिले म ललितपुर बस्दैछु। अनि श्रमदानमा जोडिएको धेरैचोटि भइसक्यो, हामी आउँदैछौँ, श्रमदान गर्दैछौँ।
हजुर, भनेपछि धेरै लामो समयदेखि श्रमदानमा आइराख्नु भएको छ होइन?
हजुर हजुर हजुर, आइरहेको छ, गरिरहेको छौँ हामी। यताको यो पाटा सबै उखेलेर यता गरेर हामी यहाँ पुगिरहेछौँ आज।
आज लगभग अन्तिम चरणमा आइसकेको छ होइन?
हजुर हजुर, अन्तिम चरण लगभग लगभग सकिन्छ कि भन्ने हाम्रो चाहिँ कुरा हो, सोचाइ हो सबैजनाको। तर हेरौँ कतिखेरसम्म के गर्न सकिन्छ। अहिले चाहिँ थाकेर बसिरहेछौँ हामी।
थाकेर बसिएको छ होइन?
हजुर हजुर हजुर, रेस्ट पनि गर्नु पर्यो।
रेस्ट पनि त गर्नु पऱ्यो होइन त?
हजुर हजुर,
अब यो श्रमदान गर्दै गर्दाखेरि सायद यसो हेर्दाखेरि जेन्जी जेन्जी जस्तो पनि देखिन्छ होइन?
हामी जेन्जी नै हो।
अब प्रायः जस्तो कतिपय जेन्जिहरु अहिले सडकमा हुनुहुन्छ,
हजुर
हजुर हजुर
तपाईँहरू श्रमदानमा आउनुभएको छ होइन?
हजुर,
हजुर हजुर,
श्रमले नै देश बन्छ। सडक सङ्घर्ष हिजोको नेताहरूले पनि गरे होइन? सडकदेखि नै हिजो राजतन्त्रदेखि प्रजातन्त्र विभिन्न तन्त्रहरू फाल्दै अहिले लोकतन्त्र, अहिले गणतन्त्र आइराखेको छ। अहिलेको अवस्थामा हेर्दै भनेदेखि जेन्जी तन्त्र पनि आइसकेको अवस्था छ होइन?
हो हजुर,
अब कति सडकमा हिँड्ने, सडक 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 भन्दाखेरि जनताहरू वाक्कै भइसके। के तपाईँहरू पनि त्यो वाक्कै भएर चाहिँ अब सडकमा होइन श्रम गर्न जुट्नुपर्छ भनेर आउनुभएको?
हो एकदमै एकदमै श्रममा हो। त्यही भएर वाक्कै भएर हामी चाहिँ वाक्कै भएर कति त अर्काको झन्डा बोकेर हिँड्नु होइन, कति त अर्कालाई सपोर्ट गर्नु।
जुट्नुपर्छ भनेर चाहिँ
सपोर्ट नगरेको पनि होइन, हामीले सबैलाई सपोर्ट गरेकै हो होइन। यो पार्टीले राम्रो गर्छ भनेर त्यहीँ भोट हाल्यो, यो पार्टीले गर्छ भनेर उनीहरूलाई सपोर्ट गर्यो, तर पनि नहुने रहेछ। तर श्रमले चाहिँ, श्रम गरेर देशहरू कति धेरै देशहरू बनेको छ नि त, त्यो हामीले देख्न सक्छौँ। त्यही भएर चाहिँ जब हाम्रो हर्क साम्पाङले चाहिँ सुरु गर्नुभएको छ, उहाँलाई नै हामीले चाहिँ फलो गरिरहेको हो। त्यही भएर हामी पनि यहाँनिर गरिरहेको छौँ, आइरहेको छौँ। 6 दिन चाहिँ आफ्नो लागि, एक दिन चाहिँ देशको लागि छुट्याएर हामी आइरहेको छौँ यहाँनिर।
अर्को साम्पाङ 6 दिन पेटको लागि, एक दिन देशको लागि
हजुर, 6 दिन आफ्नो लागि, आफ्नो परिवारको लागि त गर्नै पर्यो त्यो त होइन। एक दिन चाहिँ हामी थेरापी पनि हो यो आफ्नो लागि, अनि देशको लागि पनि हामी चाहिँ यो गर्न आइरहेको छौँ। यहाँ गरिराख्नुपर्छ, सबैजना आउनुहोस् तपाईँहरू पनि होइन।
गरिराख्नुपर्छ।
तपाईँहरू पनि सोसल मिडियामा हेरिराख्नु भएको छ भने, हामीलाई देखिराख्नु भएको छ भने तपाईँहरू पनि आउनुहोस्, जुट्नुपर्छ, अगाडि बढ्नुपर्छ।
अब आउनुहोस्, एकदमै एकदमै।
अगाडि बढ्नुपर्छ।
शनिबार मात्र नभएर हरेक दिन श्रमदान हुन्छ।
शनिबार नभई हरेक दिन श्रमदान भइ नै रहेको हुन्छ यहाँनिर चाहिँ।
हरेक दिन श्रमदान
तर तपाईँहरूलाई कुन दिन चाहिँ समय मिल्छ होइन, आफूलाई पनि गर्नु पऱ्यो नि त, समय मिलेर गर्नु पऱ्यो। हजुरहरू आउनुहोस्, सबैजना मिलेर गर्नुपर्छ। एकजनाले मात्रै गर्छु भन्दा पनि हुँदैन नि त यो त। सबैजना अब म आएँ, ऊ आएँ, ऊ आएँ, हजुर आउनुभयो, यसरी अब सबैजना आएर त यहाँनिर हामी यत्रो धेरै यो हेर्नु, यो त अब यहाँनिर जङ्गल हो नि त, यो त ठुलो जङ्गल हो नि त। अब एक्लै आएर त यहाँनिर पोसिबल थिएन, तर हामी सबैजना आएर चाहिँ सबै पोसिबल भइरहेको छ।
थिएन,
हामी गर्दैछौँ, अझै गर्नुपर्छ। अनि तपाईँहरू सुतेर मात्रै त नबस्नुहोस्, आउनुहोस् न, सबैजना गरौँ न काम होइन, सबैजना मिलेर
सबैजना मिलेर गरौँ होइन?
मिलेर गरौँ।
गर्नुपर्छ।
सबैजना मिलेर गरौँ, सबैजना मिलेर देश बनाउँ होइन?
देश बनाउने त अब हामीले नै हो नि होइन, त्यही भन्न चाहन्छु।
यता गुराँस के भन्नुभयो तपाईँको नाम?
गुराँस हो,
गुराँस नानी, गुराँस नानी,
नानी होइन, म गुराँस लिम्बू।
होइन, उहाँ भ्लगरै हुनुहुन्छ।
ए गुराँस लिम्बू। जति पनि यस्तो नि गुराँस भन्ने व्यक्तिहरू एकदम चर्चित हुनुहुँदो रहेछ कि सामाजिक सञ्जालदेखि लिएर विभिन्न हरेक कुरामा कन्टेन्ट क्रिएसनमा होइन। अब गुराँस नानीको कुरा गर्ने हो भनेदेखि उहाँ त धेरै लामो समयदेखि योभन्दा पछाडि जुन त्यो दुर्गा प्रसाद अरे दुर्गेश थापाको गीतमा त झन् साह्रो यस्तो राम्रो भइदियो होइन।
हजुर हजुर हजुर।
तपाईँ पनि गुराँस नानी, तपाईँ पनि अब भ्लगर हुनुहुन्छ होइन, विभिन्न भिडियोहरू क्रिएसन गर्नुहुन्छ। के लाग्छ अब जति पनि तपाईँले त भनिराख्नु भएको होला होइन, जति तपाईँको फ्यान फलोवर हुनुहुन्छ उहाँहरूलाई भनिराख्नु भएको होला, अब देश विदेशबाट हेर्ने जति पनि जनताहरू हुनुहुन्छ, आफ्नो एक चाक खानाको लागि, एक चाक लाउनको लागिलाई भनेर विदेश जानुभएको छ। अहिले तपाईँहरू पनि अब जेन्जी हुनुहुन्छ, सायद पढ्दै हुनुहुन्छ होला होइन। अब नेपालमा भविष्य हुँदैन भनेर पढ्यो पढ्यो, 11 पढ्यो, 12 पढ्यो, ब्याचलर गर्यो, भोलि गएर डिग्री गरेको व्यक्तिहरू पनि विदेशमा जानु परेको छ होइन। आफ्नो मेहनत मात्रै नभएर आफ्नो दिमाग बेच्नु हो नि त, हो कि होइन? आफ्नो क्यापेसिटी बेच्न, आफ्नो योग्यता बेच्नको लागि विदेश जानु परिराखेको छ। र उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब विदेशमा भएको मान्छेहरू सबैजना आफ्नो फ्यामिली परिवारको लागि जानु नै पर्छ, कमाउनु नै पर्छ। तर अब एक दिन न एक दिन त नेपाल आउनु नै हुन्छ होला। उहाँहरू पनि आएपछि चाहिँ सबैजना जुट्नुपर्छ।
आउनै पर्यो।
अब हामीले नगरे कसले गर्छ? हामीले देश आफूले आफूले नै बनाउने हो। किनभने हामी अब दुनियाँ दावानी यसले राम्रो गर्छ कि त्यसले राम्रो गर्छ कि त्यसले राम्रो गर्छ कि भनेर हामी कति हामीले सपोर्ट नगरेको भने हामी अगाडि कति बढेको हो। तर अन्तिममा अब केही विकल्प नभएपछि यसरी सुतिबस्नुभन्दा बरु आफूलाई पनि एक्सर्साइज हुन्छ, आउनु सबैजना जुट्नुपर्छ, अगाडि बढ्नुपर्छ, गर्नुपर्छ भनेर चाहिँ म पनि यसको थ्रुबाट आएको। म पनि अब यो विषयमा चाहिँ खासै धेरै अगाडिदेखि नै चाहिँ म यो विषयमा चाहिँ एक्टिभ पनि थिएन, जानकारी पनि थिएन मलाई।
हजुर, ए जानकारी दिँदै हुनुहुन्थ्यो।
र म सोसल मिडियामा मैले हेरि नै राखेको थिएँ।
ओ साथीहरू,
सोसल मिडियामा हेरेपछि मैले खासै यो के होला, यो चाहिँ सायद धरान होला जस्तो लाग्थ्यो क्या, धरान होला। तर हाम्रो पनि अहिले यहाँ किर्तिपुरमा भइरहेको छ अहिले चाहिँ होइन, शनिबार शनिबार हुने रहेछ नि होइन।
शनिबार अरू बार पनि हुन्छ।
त्यही भएर मलाई चाहिँ लाग्थ्यो यो ठाउँमा हामी पनि जानुपर्छ है, गर्नुपर्छ है, ढुङ्गाहरू बोकेको देख्दाखेरि ओहो धरानमै पुग्नुपर्ने हो कि हो त्यस्तो टाइपकोहरू पनि लाग्थ्यो। तर अहिले चाहिँ अब यसले यहाँ यो ठाउँमा पनि छ, जानुपर्छ भनेपछि हाम्रो हर्क साम्पाङले गरेर आउनुभएको कारणले चाहिँ हामीले पनि उहाँलाई सपोर्ट गर्दै फलो गर्दै हामी यो ठाउँमा आएको छौँ। अब चाहिँ हामी एक भएर जुटेर अगाडि बढ्नुपर्छ, गर्नुपर्छ, हामीले नगरे कसले गर्छ भनेर हामी पनि आएको छौँ।
आकर्षण गर्नुपर्छ होइन
हजुर,
सबै युवाहरूलाई हामीले त्यही भन्न, आउनुहोस्,
सबै साथीहरू।
त्यही भन्न चाहन्छु।
सबैजनाले गर्नुपर्छ।
आउनुहोस् जेन्जी कति प्राय मान्छेहरू सडकमा होला कति।
अब जेन्जी जेन्जी भनिन्छ होइन, तपाईँहरू जेन्जी पर्छ, जेन्जी जेन्जी भन्दा गर्दाखेरि अब जेन्जी भनेको एउटा उमेर हक म्याद हो होइन, एउटा उमेर हक म्यादकोले गर्दाखेरि जेन्जी भनिन्छ। अब यो अहिले जेन्जी आन्दोलन भयो, भोलि तपाईँहरूलाई पनि आउला, तपाईँहरूको पालामा भएको हो नि त यो जेन्जी होइन।
हजुर
भोलि गएर अर्को पुस्ता आउँछन् होइन। अब कुरो गर्दै गर्दाखेरि घरमा बाबुआमाले भने जस्तो काम गरेर भने हिजो हाम्रो पुस्ताले गर्नु भएन, गर्न सकेनन्, हाम्रो पालाले गर्न सकेन भन्ने हुन्छ। त्यस्तै गरेर भोलि अहिले तपाईँहरूको जेन्जीमा, तपाईँहरूको जेन्जी उमेरको समयमा, अहिले यो समयमा तपाईँहरूको पालामा अहिले यो जेन्जी यति ठुलो जेन्जी आन्दोलन भयो, भइराख्दाखेरि पनि भने जस्तो सरकार हामीले चुन्न सकेनौँ होइन, हामीले चुनेर पठाएको सरकारले राम्रो काम गरेन भनेर हिजो त्यही सरकार बनाउन जाने व्यक्तिहरू पनि अहिले उहाँहरू पनि असन्तुष्टि हुनुहुन्छ। हुँदै गर्दाखेरि अब जेन्जीहरू पनि अहिले फुटेर अहिले त 22-23वटा सङ्गठन भइसकेको रहेछ होइन, 23वटा सङ्गठन भइसकेको, 23वटा भइसकेको रहेछ अहिले फुटेर।
एकदमै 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 सङ्गठनहरू धेरै भइसक्यो। हजुर, भइसक्यो भइसक्यो।
अब त्यो 23वटा सङ्गठन भएको छ, तर हिजो जेन्जी आन्दोलनमा परेर चाहिँ शहीद हुने व्यक्तिहरू हुनुहुन्छ, जो उहाँहरूले निर्दोष व्यक्तिहरूले उहाँहरूले देश र जनताको लागि भनेर ज्यान दिनुभयो।
हजुर,
अहिले ती व्यक्तिहरूको त सपना पुरा हुन लागिसकेको छैन। अब ती 23-23वटा सङ्गठन बनाएर हिँड्ने ती अगुवाईहरूलाई, त्यसका नेतृत्वहरू चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँहरू चाहिँ भोलि गएर यो त तपाईँहरूको टाउकोमा पनि आउँछ, किनकि तपाईँहरूको त्यति बेला तपाईँहरू पनि जेन्जी हुनुहुन्थ्यो, तपाईँहरूले गर्न सक्नु भएन।
हो, एकदमै हो।
भोलि गएर तपाईँको छोरा नाति होलान् होइन, उहाँहरूले पनि त हेर्नुहुन्छ, इतिहास त रहन्छ नि एउटा होइन। र उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू जुन अहिले 23-23वटा जेन्जीहरूको चाहिँ अहिले नेतृत्व गरेर हिँडिराख्नु भएको छ?
यसो हो, आफ्नो आफ्नो बुझाइ हुन्छ, अनि उहाँहरूले जे गर्दै हुनुहुन्छ उहाँले गर्दै हुनुहुन्छ, हामीले पनि गर्दैछौँ। तर अब देश बन्छ भनेदेखि श्रमले मात्रै देश बन्छ। लास्ट यति कुरा हो हाम्रो चाहिँ, देश बन्छ श्रमले मात्रै बन्छ। त्यही भएर हामी चाहिँ लागि परेको छौँ, यति हो।
हामी कहिले पनि पछि हट्ने छैनौँ, लागि पऱ्यौँ, अब हामी लागि परि नै रहन्छौँ, साथमा साथ हातमा हात दिएर अगाडि बढी नै राख्छौँ होइन। सबैजना बरु आउनु होला, हेरेर नबस्नु होला।
अब यो भन्दै गर्दाखेरि जेन्जीहरू यति बेला आज तपाईँहरू यहाँ श्रमदानमा आइराख्नु भएको छ, श्रम गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। यति बेला वहाँनिर बानेश्वरमा माइतीघर मण्डलामा आन्दोलन पनि भइराखेको छ, चलिराखेको छ।
छ छ हामी पनि गएरै आएको मान्छे हो।
ए आज पनि गरेर आउनुभएको?
होइन, आज होइन, पहिला गएको हो नि त।
दिवस गरिराख्नु भएको?
हजुर, हामी पनि गरेर आएको, तर पनि हामीले के बुझ्यौँ भन्दाखेरि यो यस्तो गरेर हुँदैन। अब देश बन्छ श्रमले मात्रै बन्छ। जो हुनुहुन्छ हर्क साम्पाङ हुनुहुन्छ, हर्क साम्पाङले यत्रो गर्नुभएको छ, यो एकदमै राम्रो हो नि त। पहिलादेखि नै यो हुँदै आएको भए अहिलेसम्म हाम्रो देशमा कति कुराहरू परिवर्तन आइसक्ने थियो क्या, तर त्यो कुरा भएन नि त। तर पनि अहिले चाहिँ हर्क साम्पाङ आउनु भएको छ। हर्क साम्पाङज्यूले चाहिँ जे कुरा गर्नुभएको छ त्यही कुरालाई हामीले फलो गर्दैछौँ। अब देश बन्छ, हर्क साम्पाङले बनाउनुहुन्छ। देश बन्दैन, अब बन्दैन, अब सपोर्ट गरिँदैन भनेदेखि, सपोर्ट हुँदैन भनेदेखि चाहिँ अब देशको हालत यस्तै हुन्छ, देशको हालत यस्तै हुन्छ।
हुन्छ है, हुन्छ।
यता पनि भत्किने उता पनि भत्किने, देशको हालत त्यस्तै हुन्छ।
त्यही हो। हजुर,
देश बन्छ त श्रमले बन्छ।
श्रमले मात्रै बन्छ।
श्रमले गर्छ, श्रम गर्ने नेतृत्व चुन्नु पर्यो हर्क साम्पाङलाई।
हो, एकदमै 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 एकदमै।
के छ तपाईँहरूकोतिर माहौल कस्तो बनिरहेको छ? अब चुनाव आउँदैछ।
चुनाव आउँदैछ। म चाहिँ खोटाङ जिल्ला जन्तेढुङ्गा गाउँपालिका होइन, वडा नम्बर 1बाट म बिलङ गर्छु। अनि त्यहाँनिर पनि हाम्रो सबैजना लागि पर्नु भएको छ, खुसी लागिरहेको छ। हामी त अब काठमाडौँमा छौँ, तर उहाँ त्यहाँ हुने हाम्रो दाजुभाइ दिदीबहिनी, त्यहाँ हुने युवाहरूले चाहिँ काम गर्दै हुनुहुन्छ, एकदमै खुसी लागिरहेको छ। हामी पनि आउँछौँ खोटाङ, आउनुपर्छ हाम्रो ठाउँ होइन। अब किन भन्दाखेरि हामी त्यहाँ बाध्यताले बसिरहेको हो नि त, काठमाडौँ बसिरहेको छ बाध्यताले, तर पनि यहाँ पनि हामी गर्दैछौँ।
बसिरहेको।
हजुरहरू त्यहाँ गर्दै गर्नु होला, हामी त्यहाँ पनि आउनेछौँ।
चारैतिर छरिएर सबैजनालाई चाहिँ यो अभियानलाई चाहिँ अगाडि बढाउँदै गर्नु होला, सबैजना गर्दै गर्नु होला।
अगाडि बढाउँ,
हामी पनि यहाँ गर्दैछौँ।
काम चाहिँ गर्नुपर्छ, सडक सङ्घर्ष पनि गर्नुपर्छ, सडक सङ्घर्षको साथसाथै श्रम पनि गर्नुपर्छ होइन यहाँहरूको पनि।
गर्नुपर्छ, गर्नुपर्छ, श्रम त गर्नै पर्छ, एकदमै श्रम गर्नै पर्छ हामी सबैजनाले।
हुन्छ, धन्यवाद छ यहाँलाई, राम्रोसँगले काम गर्नुहोला।
Thank you, thank you. अब हामी काम गर्न लागिहाल्यौँ।
हस् हो तेरो खुकुरी जिन्दाबाद। ल आज हाम्रो उपाध्यक्षज्यू बिहानैदेखि आएर काममा खटिराख्नु भएको छ।
आजको लागि मैले पत्रकार साथीहरूलाई चाहिँ एउटा अनुरोध गरेको छु है, सकेसम्म फुटेज मात्रै खिच्नु। 3 बजे पछाडि इन्टरभ्यू जतिजनाको इन्टरभ्यू लिने हो एकै ठाउँमा क्यामेरा सबै तेर्साउनु, झ्याम्टी झ्याम्टै लिनु, त्यही छिटो होला है, नत्र काममा अलिकति डिस्टर्ब हुँदो रहेछ। आजको लागि चाहिँ तपाईँहरू नरिसाइदिनु होला। मैले भन्न चाहेको चाहिँ किन भन्दा सकेसम्म हामी यो आज सकाउने प्लानमा छौँ, आज चाहिँ अलिक कामै गरौँ भनिरहेको छु म है।
ल ल ल के छ के छ के छ?
त्यो भएको कारणले प्रत्येक पत्रकार साथीहरू सुन्नु होला है, सकेसम्म आज इन्टरभ्यू नलिदिनु होला।
यतै घुमाउँछन्, नघुमाउन यता मलाई
लिए पनि 3 बजे पछाडि सबैजनालाई एकै ठाउँमा राखेर पत्रकार साथी जति सबैले क्यामेरा एकै ठाउँमा तेर्साएर लिनु होला, त्यही एकदम उत्तम होला। नत्र अहिले चाहिँ दिउँसो मजाले कसले राम्रो काम गरेको छ, काम गर्नेको फुटेज खिच्नु त ड्याङ्की ड्याङ, अनि कसको काम मन पऱ्यो भरे उहाँको इन्टरभ्यू लिनु गजब हुन्छ है।
खोइ इन्द्र बुढा
ल है, नरिसाउनु है पत्रकार साथीहरू, आज एक दिन चाहिँ मैले यसो भने किन भन्दा आज हामीले एनी how सकाउनु छ। एकजना पत्रकार साथीले 20 जनालाई झुलाउँदो रहेछ, अनि 20 जना पत्रकारले कतिजनालाई झुलायो। त्यो भएको कारणले भरे एकै ठाउँमा क्यामेरा राख्नु अनि इन्टरभ्यू लिनु ल, नरिसाउनु है। यति भने मैले इन्टरभ्यू लिन चाहिँ पाइयो, 3 बजे पछाडि लिनु होला सकेसम्म ल।
आर्यन दाइ।
नत्र अहिले चाहिँ ठुल्ठुलो गाडीहरू उ गरेको पल्टाको फुटेजहरू लिनु न, त्यही मजा हुन्छ।
पिरो भयो
फेरि अघि सक्यो? किन सकेको त? ल अब अर्को उहाँलाई त्यो नाम लेखाउनु न। कहाँ बाबुलाल सर? के टी सर्ट छैन? उहाँलाई चाहियो, नाम लेखिराख्नु त उहाँको। एक महिना भइसक्यो अरे यो गुनासो। उहाँ कोही आउँदैछ भने ल्याउनु। उहाँ एक महिना भइसक्यो अरे। अँ बरु स्पेयर एक्स्ट्रा छ भने दिउँ न एउटा उहाँलाई। एक महिना भइसक्यो अरे। अँ लु लु जान्छ, ती जान्न, ती जान्न। उहाँ हेड सरलाई पक्रिनु पऱ्यो नि। यो त ठुलो गुनासो भयो।
खै त भाइ, यसो
नपाएपछि
लो के छ यार तपाईँ यार, एकदम ठिक हजुर। इन्सेट हान्दै गरेको थोरै।
झप्पसँगले होइन?
आएन भने जान्छ कि त्यो गर्न त गऱ्यो, टेलिभिजनमा छैन।
हजुर छैन। ओहो नमस्कार हजुर, नमस्कार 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 नमस्कार। धमाधम हुनुहुन्छ हजुर? वेट, यहाँ त खाल्डो छ क्या हो? तेरिका हो तेरे खुकुरी जिन्दाबाद। ल आज हाम्रो उपाध्यक्षज्यू बिहानैदेखि आएर काममा खटिराख्नु भएको छ।
हेलो, आजको लागि मैले पत्रकार साथीहरूलाई चाहिँ एउटा अनुरोध गरेको छु है, सकेसम्म फुटेज मात्रै खिच्नु। 3 बजे पछाडि इन्टरभ्यू जतिजनाको इन्टरभ्यू लिने हो एकै ठाउँमा क्यामेरा सबै तेर्साउनु, झ्याम्की झ्याम्चै लिनु, केही छिटो होला है, नत्र काममा अलिकति डिस्टर्ब हुँदो रहेछ। आजको लागि चाहिँ तपाईँहरू नरिसाइदिनु होला। मैले भन्न चाहेको चाहिँ किन भन्दा सकेसम्म हामी यो आज सकाउने प्लानमा छौँ।
ल ल ल, के छ के छ के छ?
आज चाहिँ अलिक कामै गरौँ भनिरहेको छु म है। त्यो भएको कारणले प्रत्येक पत्रकार साथीहरू सुन्नु होला है, सकेसम्म आज इन्टरभ्यू नलिदिनु होला।
यतै घुमाउँछन्, नघुमाउ न यता मलाई नघुमाउ।
लिए पनि 3 बजे पछाडि सबैजनालाई एकै ठाउँमा राखेर पत्रकार साथी जति सबैले क्यामेरा एकै ठाउँमा तेर्साएर लिनु होला, त्यही एकदम उत्तम होला।
बजेपछि त घर को गइदिनु, घर जानु
नत्र अहिले चाहिँ दिउँसो मजाले कसले राम्रो काम गरेको छ, काम गर्नेको फुटेज खिच्नु त ड्याङ्की ड्याङ, अनि कसको काम मन पऱ्यो भरे उहाँको इन्टरभ्यू लिनु गजब हुन्छ है।
खोइ इन्द्र बुढा
ल है, नरिसाउनु है पत्रकार साथीहरू, आज एक दिन चाहिँ मैले यसो भने किन भन्दा आज हामीले एनी how सकाउनु छ। एकजना पत्रकार साथीले 20 जनालाई झुलाउँदो रहेछ, अनि 20 जना पत्रकारले कतिजनालाई झुलायो। त्यो भएको कारणले भरे एकै ठाउँमा क्यामेरा राख्नु अनि इन्टरभ्यू लिनु ल, नरिसाउनु है। यति भने मैले इन्टरभ्यू लिन चाहिँ पाइयो, 3 बजे पछाडि लिनु होला सकेसम्म ल।
आर्यन दाइ।
नत्र अहिले चाहिँ ठुल्ठुलो गाडीहरू उ गरेको पल्टाको फुटेजहरू लिनु न, त्यही मजा हुन्छ।
पिरो भयो।
हाम्रो अब कति रहेछ यति हो।